So hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So हजुरहरूलाई चाहिँ स्वागत छ मेरो भ्लग्समा, राम होरा भ्लग्समा। नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरहरूको सामु आइसकेको छु। सो आज चाहिँ म एउटा यस्तो मिठो भ्लग लिएर आएको छु। सो धेरैजनाको चाहिँ चाहना के छ भन्दाखेरि बुल्गेरियामा कति कमाइ हुन्छ भनेर। सो यसैको बारेमा चाहिँ म हजुरहरू चाहिँ डिस्कस गर्न गइरहेको छु। सो सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि बुल्गेरियामा कति कमाइ हुन्छ त? सबैभन्दा पहिला त बुल्गेरियामा कति कमाइ हुन्छ भन्दाखेरि यहाँको monthly salary gross net €620, €620 gross net हो। 8 आवर काम गरेर, 8 घन्टा काम गरेर। अनि त्यसपछि यहाँ चाहिँ कति कमाउन सकिन्छ त, बुल्गेरियामा कति कमाउन सकिन्छ हजुरहरूको कुरा। सो यहाँ चाहिँ हामीले चाहिँ महिनाको चाहिँ €620 एकोर्डिङ टु रुल्स, सरकार गभर्मेन्ट रुल्सले हामी चाहिँ 620 युरोसम्म कमाउन सकिन्छ। अनि त्यसपछि जति ओटी ओभर टाइम गर्नुहुन्छ त्यति नै तपाईँको प्लस पोइन्ट हो। सो यो चाहिँ ओटी चाहिँ तपाईँको कम्पनीमा भर पर्छ। सो कम्पनीमा तपाईँहरूको कम्पनीले कति घन्टा ओटी दिइरहेको छ, 4 घन्टा 8 घन्टा कति, एन्ड तपाईँले चाहिँ कतिसम्म गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ साथीहरू। सो हाम्रो मन्थली कमाइ चाहिँ 620 मैले भनिहालेँ, €620, त्यो चाहिँ हाम्रो कहीँ जाँदैन, 620 एनी how आउँछ 8 घन्टाको। अनि त्यसपछि तपाईँको ओभर टाइम 4 घन्टा गर्नुहुन्छ भने तपाईँको त्योभन्दा धेरै हुन्छ, प्लस पोइन्ट भइहाल्यो। 8 घन्टा गर्नुहुन्छ भने झन् धेरै हुन्छ। सो त्यो आफै हिसाब गर्नु होला कतिसम्म हुन्छ। एन्ड अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो कमाइ फेरि हाम्रो एकोर्डिङ टु हाम्रो स्किल अनुसार पनि हुन्छ है साथीहरू। कसैको अब पर आवरमा डिपेन्ड गर्छ है, तपाईँको घन्टाको कति पाउनु भएको छ त्यो रेट अनुसार चाहिँ तपाईँको स्यालेरीमा पनि डिफाइन हुन्छ है त साथीहरू। यदि तपाईँले घन्टाको 4 युरो 5 युरो पाउनुभयो भने तपाईँको धेरै धेरै स्यालेरी हुन्छ। यदि 3 युरो 2 युरो 2.5 युरो 3.5 युरो पाउनुभयो भने अलिक कम हुन्छ। त्यही हो, तपाईँको स्किल अनुसार एन्ड तपाईँको घन्टाको काम एन्ड तपाईँको पैसाले तपाईँको स्यालेरी डिफाइन हुने हो साथीहरू। सो एक्ज्याक्टली म भन्न सकिँदैन हामीले बुल्गेरियामा यति कमाउन सकिन्छ भनेर, तर हामीले चाहिँ 620 चाहिँ एनी how हामीले कमाइन्छ है साथीहरू। 620 चाहिँ हामीले चाहिँ कमाइन्छ। एन्ड अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो स्यालेरी चाहिँ 620 चाहिँ हुन्छ, यो चाहिँ कहीँ जाँदैन। एन्ड त्यही हो साथीहरू, अरू चाहिँ म के भन्न चाहन्छु है, हामीले चाहिँ जति धेरै काम गर्न सक्छौँ त्यति नै हामीले पैसा कमाउन सक्छौँ, त्यही हो। एन्ड यहाँ आउँदा चाहिँ राम्रो स्किल सिकेर आउनु होला। मेनली चाहिँ तपाईँले होटल लाइनहरूमा बेकरीहरूको, बारटेन्डरहरूको एन्ड कारहरू सिकेर आउनु होला, ड्राइभिङ स्किलहरू राम्रो छ, यहाँ कमाइ राम्रो छ त्यसको। अब हामी चाहिँ अब टक्क लाएर हामी चाहिँ अब कम्पनीमा आउने हो, मिट कम्पनीमा। यहाँ चाहिँ आउने बित्तिकै चाहिँ हामीले चाहिँ कार, यदि कार सिकेर आउनुभएछ भने हामीले चाहिँ कार चलाउन पाउँदैन, अलिकति त्यसको लागि चाहिँ स्किलहरू टेस्ट हुन्छ। अनि त्यसपछि बल्ल हो। सो जे होस् राम्रो छ, म त्यही भन्न चाहन्छु, राम्रो छ, कमाइ पनि ठिक ठिकै छ। अब सबैको हुँदैन यसमा, फेरि कसैको राम्रो हुन्छ कसैको राम्रो हुँदैन साथीहरू। अभियसली राम्रो नराम्रो जहाँ पनि हुन्छ साथीहरू, यो पनि कम्पनीमा भर पर्छ। कसैको राम्रो स्यालेरी छ भने कसैको राम्रो छैन, दुवै पक्षतिर हामी जानुपर्छ। सो त्यही हो साथीहरू, जे होस् 620 चाहिँ हाम्रो हुन्छ। सो साथीहरू मैले चाहिँ त्यही भन्न चाहन्छु, धेरै एक्सपेक्ट गरेर नआउनु होला। €620 monthly gross net हो हाम्रो। सो धेरै एक्सपेक्ट गरेर चाहिँ नआउनु होला। यहाँ आएर चाहिँ बिस्तारै तपाईँको स्यालेरीहरू बढ्ने हो एन्ड तपाईँको पर्फर्मेन्स अनुसार, तपाईँको कम्पनी अनुसार चाहिँ तपाईँको स्यालेरी डिपेन्ड गर्छ। एन्ड तपाईँको हावरली कति गर्न सक्नुभएको छ, ओटी कति गर्न सक्नुभएको छ, त्यसमा चाहिँ डिपेन्ड गरेर चाहिँ तपाईँको स्यालेरी आउने हो। एन्ड मेनली चाहिँ तपाईँको पोजिसन अनुसार, यदि तपाईँको पोजिसन हाई पोस्टमा छ भने हाइली तपाईँले हावरली पेड, स्यालेरी पेड पाउनुहुन्छ एन्ड मन्थली तपाईँको धेरै हुने हो। एन्ड ओटीमा भर पर्छ, तपाईँले कतिसम्मको ओटी गरिराख्नु भएको छ एन्ड तपाईँले चाहिँ कतिसम्मको काम गरिराख्नु भएको छ, तपाईँले कतिको हार्डवर्क गर्नुभएको छ, तपाईँको स्किल म्याटर गर्छ, एभ्रिथिङ साथीहरू। सो हामीले चाहिँ यो हाम्रो स्यालेरीमा चाहिँ हाम्रो हार्डवर्कदेखि लिएर स्किलदेखि लिएर हाम्रो पोजिसनदेखि लिएर एभ्रिथिङ म्याटर गर्छ है साथीहरू। सो मैले चाहिँ एक्ज्याक्टली हामीले चाहिँ यति कमाउन सकिन्छ भनेर चाहिँ हामीले चाहिँ सकिन्न। जे होस् हामीले चाहिँ महिनाको चाहिँ 620 चाहिँ कमाउन सकिन्छ है साथीहरू। €620 भनेको चाहिँ हाम्रो अब कति हो, 1 युरोको हाम्रो चाहिँ अहिले चाहिँ 176 कन्भर्टेड इन्टु INR, मतलब सरी INR होइन NPR, नेपाली रुपिजमा चाहिँ 176, 1 euro equal to 176 Nepali rupees हुन्छ। सो त्यसको चाहिँ 620 इन्टु 176 क्यालकुलेट गरेर चाहिँ हाम्रो चाहिँ स्यालेरी आउँछ इन नेपाली रुपिजमा। सो त्यही हो साथीहरू, मैले चाहिँ त्यही भन्छु, धेरै एक्सपेक्ट गरेर नआउनु होला, बिस्तारै स्यालेरीहरू बढ्ने हो। सो बुल्गेरियामा चाहिँ हामीले चाहिँ जे होस् हाम्रो 620 चाहिँ हामीले चाहिँ ग्रस नेट कमाउन सकिन्छ। त्यही हो, त्यही भन्न चाहन्छु म। सो आउनुहोस्, राम्रो छ। अहिले चाहिँ रातिको 9:30 भइसकेको छ, त्यही पनि उज्यालै छ, यतातिर देख्न सक्नुहुन्छ उज्यालै छ। लगभग 9:45 बजेसम्म चाहिँ यस्तै उज्यालो हुन्छ। सो अहिले चाहिँ समर टाइम हो। सो समर टाइममा चाहिँ अलिअलि गर्मी छ, तर खासै गर्मी होइन, लगभग ठिकै ठिकैको हो। दिउँसो चाहिँ लास्टै गर्मी हुन्छ, तर साँझ पख हुँदाखेरि अलि चिसो हुन लागिसकेको छ। यता मैले देख्न सक्नुहुन्छ, यो ज्याकेट लगाइसकेको छु। सो अहिले चाहिँ वर्ल्ड कपको टाइम चलिरहेको छ, यता देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले यो भर्खर भर्खरको यो फुटसल ग्राउन्ड बनाएको। सो अब त्यही हो, यहाँको भाइहरू चाहिँ फुटसल खेलिराखेको छन्। सो त्यही हो साथीहरू। एन्ड अर्को कुरा चाहिँ तपाईँहरू चाहिँ कसको सपोर्टमा हुनुहुन्छ वर्ल्ड कपको, यसो कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। सो आजलाई यति नै, हस्त बिदा चाहन्छु म, हस्त धन्यवाद।